नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा राम थापा युट्युब च्यानलमा स्वागत छ। कृपया हजुरहरूले अहिलेसम्म पनि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। विद्या चापागाईंले प्रकाश तामाङलाई कसरी र कहिले पहिलोपटक भेट्नुभयो त? विद्या चापागाईं भन्नुहुन्छ, प्रकाशलाई हामीले कसरी भेट्यौँ र अहिले प्रकाश कहाँ छन्? हामी सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम भ्याली गएका थियौँ फुन्जोको कथा गर्न। छेकमपारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हामी गाउँ मस्तिरको चौरी गोठमा पुगेका थियौँ। यो हिउँदे गोठ थियो। त्यही भेटिएका थिए प्रकाश। प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा गलैँचा बुन्न भनी आएका रहेछन्। गलैँचा कारखानाबाट बालमजदुरहरू निकालिए। प्रकाश अर्को सूर्य भन्ने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकमपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भने अनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्दछ। सँगै आएका साथी केही समयमै भागेर फर्किए, तर प्रकाश भाग्न सकेनन्। प्रकाशको मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजीनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हामीले कल्प्यौँ। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैनन् भन्ने थाहा थियो। उनका केही शुभेच्छुकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साहुको घरमा पुग्यौँ। साहुनी मानेकी थिइनन्। साहु दोधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छुसम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छाडिदिन्छौँ भन्यौँ। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौँ। प्रकाशले भनेको झापाको 3 कट्ठे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेलले सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडेका थियौँ। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने टुङ्गो थिएन। त्यसपछि के के भयो, कसरी प्रकाशका आफन्त भेटिए, सबै कथामा नै हेर्न सकिन्छ। माथि भोजपुरमा प्रकाशका परिवारले फर्कनु पर्दैन, यही बस्नु भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्क्यौँ। साहुका एकजना छोरा काठमाडौँ बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकमपार फर्काउने व्यवस्था गरे। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो र पछिल्लो पटक आज प्रकाशसँग फोनमा कुरा भयो। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा। म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जानेमा बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुको विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000 र 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाका केही हलबारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडपर्व मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने। 5-6 महिना गाउँ बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने, आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरेर पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो। अनि म छेकपार फर्किएँ। यहाँ काम पनि पाइनँ। पहिलाका साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो, मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छन्। दसैँमा फेरि भोजपुर जाने सोचेको छु। सबैजनाले घर फर्काउने अभियानमा जोडिदिनु होला। धन्यवाद।